हरि ओम। प्रातः स्मरामि गणनाथ मनाथ बन्धुं सिन्दूरपूरपरिशोभितगण्डयुग्मम् उद्दण्ड विघ्न परिखण्डन चण्डदण्ड माखण्डलादिसुरनायकवृन्दवन्द्यम्। ॐ गं गणपतये नमो नमः। अथ षट्पञ्चाशत्तमोऽध्यायः। यस्ता प्रकारले भृगुनाम गरेका ऋषिले भन्नुहुन्छ, हे नरेश, मैले हजुरलाई श्री गणेश व्रतको सम्पूर्ण महिमा बताएँ। फेरि व्यासले ब्रह्माजीको मुखबाट जुन कथा सुन्नुभएको थियो त्यो कथा म हजुरलाई सुनाउनेछु। त्यस्ता प्रकारले ती सोमकान्त नाम गरेका ब्राह्मणले भन्दछन्, हे महामुनि, अपरिमित मेधा भएका वेदव्यासले ब्रह्माजीबाट कुन कुरा कसरी सुन्नुभयो मलाई बताउनुहोस्, किनभने भगवान श्री गणेशसँग सम्बद्ध कथा सुनेर म कहिल्यै पनि तृप्त हुँदिनँ। तब भृगु नाम गरेका ऋषिले भन्नुहुन्छ, हे निष्पाप राजा, यसरी ब्रह्माजीबाट कथा सुनेपछि व्यासले पनि अरू कथा सुन्ने रहर गरेर त्यसबारे प्रश्न गर्नुभयो। ब्रह्माजीले पनि आदरपूर्वक जिज्ञासा गर्ने व्यासलाई अरू कथा सुनाउनुभयो। व्यासले भन्नुभयो, पितामह, फेरि पनि मलाई श्री गणेशका उत्तम कथाहरू सुनाउनुहोस्। मेरो मनमा विघ्ननाथ श्री गणेशका कथा सुन्ने तृष्णा बढिरहेको छ। तब ब्रह्माजीले भन्नुहुन्छ, अपराम शृणु मे व्यास कथां कौतुक संयुताम। हे व्यासजी, मलाई श्री गणेशको कौतूहलपूर्ण दोस्रो कथा सुन्नुहोस्। तपाईँले मेरो मुखबाट मबाट श्री गणेशको कौतूहलपूर्ण दोस्रो कथा सुन्नुहोस्, जुन लीला कथालाई राजा सुरसेन आदिले अनुभव गरेका थिए। मध्य देशको रमणीय सहस्रपुरमा महाबलवान र वेद वेदाङ्गमा पारङ्गत राजा सुरसेन भए। ती राजा धनी, सुन्दर, दाता, यज्ञकर्ता, लोकपालक, प्रभुशक्ति, मन्त्रशक्ति र उत्साह शक्ति गरेर तीन प्रकारका शक्तिले सम्पन्न थिए। स्वाभिमानी, सन्धि विग्रहयान, आसन, द्वैधीभाव र संश्रय जस्ता षड्गुणको प्रयोगमा निपुण, धर्म, अर्थ, काम र मोक्ष जस्ता चार प्रकारका उपायहरूको सञ्चालनमा अत्यन्त कुशल, पद, अश्व, गज र रथ जस्ता चार प्रकारका सैन्य बलले सम्पन्न र ब्राह्मण एवं देवताका भक्त पनि थिए। तिनले शासनकालमा सम्पूर्ण भूमण्डललाई वशवर्ती बनाएका थिए। सुरसेनको राजधानी सहस्रनगर सौन्दर्य, वैभव र सुशासनका दृष्टिबाट अमरावती भन्दा पनि प्रख्यात थियो। तिनकी पत्नीको नाम पुण्यशालिनी थियो र ती नामअनुसार पुण्यशील थिइन्। त्यसबेला तिनका सुन्दर रूपको समानता प्रदान गर्ने कुनै पनि नारी स्वर्ग, मर्त्य र पातालमा पनि थिएनन्। पुण्यशालिनीको पतिव्रता धर्मका सामु विशिष्ट पतिव्रता भनेर कहलिएकी अरुन्धतीले पनि लाज मान्दथिन्। पुण्यशालिनीको ईर्ष्या, द्वेष, त्यस्तै गरी अमर्षरहित स्वभावका सामु अनसुया पनि हलुका देखिन्थिन्। कुनै दिन राजा सुरसेनले आफ्ना वीर सैनिक एवं अमात्यहरूका साथमा राजसभामा बसेका बेला आकाशचारी अग्निझैँ तेजस्वी र आँखाको तेजलाई चकमन्न बनाउने विमान देखे। त्यो विमान देखेपछि गीत सुन्न व्यस्त भएका राजा र राजसभाका सदस्यहरू व्याकुल भए। के आयो, कताबाट आयो भनेर विस्मित र व्याकुल भएका पनि त्यस्ता प्रकारले विस्मित भए तापनि व्याकुल भए तापनि तिनले ठम्म्याउन सकेनन्। दूतहरूलाई बुझ्न पठाए। ती दूतहरू सूर्यसमान तेजस्वी विमानको रहस्य बुझ्न गए। दूतहरू त्यहाँ पुगेकै समयमा वैश्यपुत्र राजदूत तर कुष्ठरोगी, यस्ता प्रकारले वैश्यपुत्र राजदूत तर कुष्ठरोगी कुनै मानिसको दृष्टि पर्दा त्यो विमान भुइँमा खस्यो। त्यसपछि दूतहरूले फर्केर आएर राजालाई निवेदन गरे, हे महाराज, त्यो विमान त पुण्यवान देवताहरूलाई वहन गर्ने कुनै यान हो, तर पतित एवं पापी मानिसको दृष्टि पर्नामा अथवा त्यस्तो प्रकारले दृष्टि पर्ना साथ भुइँमा खस्न विवश भयो। यो कुरा सुनेर अत्यन्त हर्षित भएका राजाले दुईजना अमात्य साथमा लिएर घोडामा सवार भएर भुइँमा खसेको विमान हेर्नका निम्ति उत्कण्ठायुक्त भएर प्रस्थान गरे। तिनले विमान दर्शनलाई भाग्यदत्त ठूलो अवसर मानेका थिए। आफ्ना बन्धुहरूका साथमा मङ्गल घोष गर्दै ती राजा विमानको अत्यन्त समीपमा पुगे। राजाले आफ्नो सवारीबाट ओर्लेपछि अनेक अलङ्कारद्वारा अलङ्कृत र सबै देवताका बीचमा शोभायमान स्वर्गका राजा इन्द्रलाई देखेर प्रणाम गरे। राजा सुरसेनले दुवै हात जोडेर इन्द्रलाई भन्दछन्, हे सचीपति, आज यो पृथ्वी धन्य भएको छ, मेरो जन्म सफल भएको छ, मेरो सम्पत्ति सार्थक भएको छ, हाम्रा पूर्वजहरू कृतकृत्य भएका छन् र पृथ्वी निवासी सबै नरनारीहरूका आँखाहरू पनि सफल भएका छन्, किनकि म र मेरा अनुयायी सबैले देवतासहित हजुरको मृत्युलोकमा नै दर्शन पाएका छौँ।
हे इन्द्र महाराज, सम्पूर्ण लोकहरू हजुरका अधीनमा छन् र ब्रह्मा शिव आदि देवता पनि हजुरकै अधीनमा हुनुहुन्छ। संसारमा 100 अश्वमेध सम्पन्न गरी स्वर्ग राजाको पदमा बहाली गर्ने पुण्यवान पुरुष इन्द्र महाराज भन्दा दर्शनयोग्य अरू कुनै व्यक्ति हुन सक्छ र? आज हाम्रा पुण्यले श्री इन्द्र देवता र सबै जनताका दृष्टिपथमा पर्नुभयो। ए प्रभु, कुन चाहिँ पुण्यले हजुरले दर्शन दिनुभयो? यो विमान भुइँमा किन खस्यो? यस विषयमा मलाई ठुलो संशय भइरहेको छ। हे इन्द्र महाराज, हाम्रो शङ्कालाई निवारण गर्नुहोस्। फेरि हजुर कहाँ जान लाग्नु भएको थियो र कहाँबाट फर्किँदै हुनुहुन्थ्यो? कहाँ जानका निम्ति हजुर चाहनुहुन्थ्यो? यस विषयमा पनि हामीलाई जानकारी गराउनुहोस्। यस्ता प्रकारले त्यो कुरालाई सुनिसकेपछि अब इन्द्रले भन्दछन्, राजन शृणु महाश्चर्यं कथितं नारदेन मे तदहं कथयिष्ये त्वां शृणुष्वैकमना नृप। हे राजा सुरसेन, मलाई नारद ऋषिले एउटा महान आश्चर्यदायक विषयमा बताउनु भएको थियो। पहिला म त्यो आश्चर्य तपाईँ पनि सुन्नुहोस्, बताउँछु। नारदजीले मलाई के भन्नुभएको थियो भने, हे इन्द्र, मृत्युलोकमा आउँदा एक दिन भ्रुसुण्डीको आश्रममा पुगेको थियो, तर ती भ्रुसुण्डी श्री गणेशकै स्वरूप लिएर बसेका थिए। श्री गणेशको स्वरूपमै रहेर तिनले श्री गणेशको मन्त्र जप गरिरहेका थिए। भगवान श्री गणेशको निरन्तर ध्यानका कारण तिनको शरीर पनि श्री गणेश जस्तै बनेको देखेर मलाई अत्यन्त कौतूहल भयो। श्री गणेशको स्वरूप धारण गर्ने ती भ्रुसुण्डी ऋषिले मेरो स्वागत सत्कार र पूजा गरे। म तिनलाई नमस्कार गरी बिदा भएर हजुरका सामु आएको छु। हे इन्द्र, पृथ्वीमा मैले कहीँ पनि भक्त र भगवानको एउटै रूप अथवा सारूप्य देख्न पाएको छैन। यस्ता प्रकारले हे राजा सुरसेन, नारदजीबाट यो कुरा सुनेर तत्कालै उहाँलाई विदाई गरेर अत्यन्त उत्सुकतापूर्वक श्री गणेशका रूपमा रहेका भ्रुसुण्डी मुनिको दर्शन गर्न हावा र मनभन्दा पनि तीव्र गति भएको उत्तम विमानमा सवार भएर म भ्रुसुण्डीको आश्रममा गएँ। श्री गणेशको रूपमा रहनुभएका भ्रुसुण्डीको दर्शन गरे, प्रणाम गरे, उहाँबाट सत्कार प्राप्त गरे। आफ्ना पारिवारिक जनहरूका साथमा अमरावती फर्कन उडिरहेको थिएँ। जब मेरो विमान हजुरका सहरको समीपमा आइपुग्यो, त्यसबेला हजुरको सेवामा तत्पर पापी र कुष्ठी कुनै दूतको दृष्टि मेरो विमानमा पर्यो। तत्कालै यो विमान यहाँ खस्यो। भएको घटना यही नै हो, हजुरलाई बताएँ। त्यसपछि सुरसेनले भन्दछन्, हे देवराज, कुन तपस्या गर्नाले ती भ्रुसुण्डी ऋषिले श्री गणेशको स्वरूप प्राप्त गरे? यो रहस्य मलाई बताउनुहोस्। यो कथामृत सुनेर मलाई तृप्ति भएको छैन, अरू पनि सुन्न चाहन्छु। जय जय श्री गणेश पुराणे उपासना खण्डे इन्द्र विमान पतनम नाम षट्पञ्चाशत्तमोऽध्यायः। गणेशाय नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।